हरि हरि ओम हरि ओम हरि ओम हरि हरि ओम। हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री वेदपुरुषाय नमः। ओम श्री मातृपितृचरणकमलेभ्यो नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम समस्त कुलदेवता चरणकमलेभ्यो नमः। ओम समस्त पितृदेवता चरणकमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे प्रजाप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। वासुदेवं सुत देवकंसचारणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। मुकुं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपाः तमहं वन्दे परमानन्दमाधवं। कस्तूरीतिलकं ललाटपटले भक्षौ स्थूले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वज्ञ हरिचन्दनसुललितं कण्ठे च मुक्ताम्बलिः गोपायस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः। वंशी विभूषितकर्णं नवनीरदाभात पीताम्बरदारुणामिमफलधरोष्ठः पूर्णेन्द्रसुन्दरमुखा नरविन्दनेत्रात् कृष्णात् परं किमपि ततोऽहं न जाने। सचिदानन्दरूपायं विश्वोत्पदादिहेतवे त्रापत्राय विनाशायं श्रीकृष्णाय वयं नमः। जय जय ॐ श्रीकृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे, जय जय श्री राधे मेरी स्वामिनी, मैं राधे जू की दास। जन्म जन्म दीजिए मोहे श्री चरण को वास। जन्म जन्म दीजिए मोहे श्री वृंदावन को वास। जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय जय गोपी चितचोर प्रभो, जय जय माखन चोर। जन्म जन्म दीजियो मोहे श्री चरण को वास। जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरिः ओम श्री परमात्मने नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारकं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुकै चरण मेरो काशी प्रयाग सदा चरणको वास मिलो, सदा चरणको वास मिलो।
ब्रजरसको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलो। गुरुकै चरणको चरण अमृतले सकल शरीर यो भिजिरहो। कृष्ण नामको माला जपी जपी, राधा नामको माला जपी जपी, अन्त समयमा प्राण छुटो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलो। प्रेमको बाती बन्न सकौँ प्रभु, प्रेमको बाती बन्न सकौँ प्रभु, ज्ञानको ज्योति बालिरहो। भक्त हामी प्रभुका दासी, भक्त हामी चरणका दासी, कृपा दृष्टि सधैँ रहिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्। नमो भगवते वासुदेवाय नमः। र आज पूर्णे पनि हुन्, हनुमान जयन्ती पनि हुन्। भगवान हनुमानको आज प्राकट्य भएको दिन हेर्नुहोस्। पहिला राम भगवान जन्मिनु भयो अस्ति रामनवमीमा प्राकट्य हुनुभयो भने आज हनुमानजी प्राकट्य भएको दिन। नमो भगवते वासुदेवाय नमः। अब आज अलिकति हनुमान चालिसाबाट। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनउँ रघुबर बिमल जसु जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेस विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धाम, अंजनी पुत्र पवन सुत नाम। महावीर विक्रम बजरंगी, कुमति निवारक सुमति के संगी। कंचन बरन विराजे सुबेशा, कानन कुंडल कुंचित केशा। हाथ ब्रज अर ध्वजा विराजे, काँधे मोज जनेऊ साजे। शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवन्दन। विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर। प्रभु चरित्र सुनबको रसैया, राम लखन सीता मन बसैया। सूक्ष्म रूप धरि सिया दिखावे, विकट रूप धरि लंका जरावे। भीम रूप धरि असुर संहारे, श्री रामचंद्र के काज सवारे। लाइ सजीवन लखन जियाई, श्री रघुबर बीर हर्ष उर लाई। रघुपति कहि बहुत बड़ाई, तुम मम प्रिय भरत सम भाई। सहस बदन तुम्हारो जस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहीसा। जम कुबेर दिगपाल जाये ते, कवि कोविद सके काये ते। तुम्हारो उपकार सुग्रीव काये, राम मिलाए राजपद दाई। तुम्हारो मंत्र विभीषण मनाना, लंकेश्वर भय सब जग जाना। जुग सहस्र जोजन पर भानु, लियो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माही, जलधि लगाई अचरज नाही। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रखवारे, हो न आज्ञा बिनु पैसारे। सब सुख लहु तुम्हारी शरणा, तुम रक्षक को डरना। अपने तेज सारे हापी, भूत पिशाच निकट नहीं आवे। महावीर जब नाम सुनावे, नस रोग सब पीरा। जन्मत निरंतर हनुमत बीरा, संकट ते हनुमान छुड़ावे। मन क्रम वचन ध्यान जो लावे, सब पर राम तपस्वी राजा। तिनके काज सकल तुम साजा, तुम और मनोरथ जो कोई लावे। सोई अमित जीवन फल पावे। चारे जुग है प्रताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनिधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारो पासा, सदा रहु रघुपति के दास, तुम्हारो भजन राम को पावे, जन्म जन्म के दुख बिसरावी। अंत काल में रघुबर पुर जाई, जहाँ जन्म हरिभक्त कहाई, देवता चित न धराई। हनुमत सोई सर्व सुख कराई, संकट मिटे सब पीरा, जोई सुमिरत हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो तुला गुरुदेव की नाई, जो शतबर पाठ कर कोई, छुटाई बंदी महा सुख होई। जोई पढ़े हनुमान चालीसा, होई सकी सिद्धि सकी गौरीसा। तुलसीदास सदा हरि चेरा, युगनाथ सदा हरि चेरा, कीजय नाथ हृदय मम डेरा। पवन तनय संकट हरण मंगल मूर्ति रूप, राम लखन सीता सहित तसु हृदय सो रभु। जय जय श्री रामचन्द्र भगवान को जय, जय पवन पुत्र हनुमान को जय, जय महाबली बजरंग बली को। नारायणं परं ब्रह्म, नारायणं परं तपः, नारायणं परं देव, सर्वनारायणं सदा। रामाय रामभद्राय श्रीरामचन्द्राय वेधसे, श्री रघुनाथाय नाथाय सीतायै पतये नमः। र आज सुन्दर, आज हनुमान जयन्ती भएकोले अलिकति यो सुन्दरकाण्ड नेपालीमा छन्। जय ओम जय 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 हे जय जय हे। बलि बाँधत प्रभु बढाउ सोई, तनु बरिनी न जाई, उभय घरी महोदहि सात प्रदक्षिण धाई। कपिसेन संग हँसी घारी निशाचर रामु सीताहि अनाही अनिहै, त्रिलोक पावन सुह सजसु सुरमुनि नारदि बखानी। जो सुनत गावत का सम समुझत परम पद नर पावई। रघुबीर पद पथेज मधुकर दास तुलसी गाई। भजे भेषज रघुनाथ जसु सुनहि जे नर अरु नारी। तन तनह कर सकल मनोरथ सिद्धि करहि त्रिशिरारी। ॐ नमो भगवते वासुदेवाय नमः। अब श्री रामचरितमानसको सुन्दरकाण्ड। शान्तं सनातनम् अप्रेमं यथारूपं जान्नै नसकिने निष्पाप मोक्षहरू र परम शान्ति देनेवाला ब्रह्मा शुभ शेषजीबाट निरन्तर सेवित सेवा गरिरहेका वेदान्तद्वारा जान्ने योग्य सर्वव्यापक देवताहरूमा सबैभन्दा ठुलो मायाले मनुष्यहरूमा देख्नुभएको समस्त पापहरूलाई नष्ट गर्ने करुणाका खानी रघुकुलका श्रेष्ठ तथा राजाहरूका शिरोमणि राम भनेर कहलानेका जगदीश्वरलाई म वन्दना गर्दछु भनेर यहाँ बताउनुभयो। हे रघुनाथजी, मैले सत्य भन्छु र म फेरि हजुरको सबैको अन्तरात्मा नै हुनुहुन्छ न, सबै जान्नु नै हुन्छ कि मेरो हृदय अर्को कुनै इच्छा छैन। हे रघुकुल श्रेष्ठ, मलाई आफ्नो पूर्ण भक्ति दिनुहोस् र मेरो मनलाई कामना आदि दोषहरू रहित गरिदिनुहोस् भनेर यहाँ बताउनुभयो। अतिलुत बलधामं हेमशैले भदेहं दानु जवानु कृशानु ज्ञान नामे अग्रगम्यं सकल गुणनिधानं वानरम् अधीशं रघुपति प्रिय भक्तं वातजातं नमामि। हरि ओम। अतुल बलका धामा सुनको पर्वत सुमेरुका समान कान्तियुक्त शरीर भएका दैत्यरूपी वनलाई ध्वंस गर्ने का लागि अग्निरूप ज्ञानीहरूमा अग्रगम्य सम्पूर्ण गुणहरूका निधान वानरहरूका स्वामी श्री रघुनाथका प्रिय भक्त पवनपुत्र हनुमानजीलाई म प्रणाम गर्दछु भनेर यहाँ सुरु भयो। जामवन्त के वचन सुहाए, सुनि हनुमत हृदय अति भाए। तब लगे मोहि पखा परिखेउ तबहि भाई। तुमह भाई सही दुख कंद मूल फल खाई। जामवन के सुन्दर वचन सुनेर हनुमानजी हृदय प्रफुल्लित हुनुभयो। उहाँले भन्नुभयो, हे भाइ, तिमीहरू दुःख सहेर कन्दमूल फल खाएर तबसम्म मेरो बाटो हेर्नु भनेर। अब यहाँ सुन्दरकाण्डको बडो दिव्य जबसम्म मैले सीताजीलाई देखेर फर्की आउने छैन, काम अवश्य हुनेछन्, किनकि मलाई धेरै हर्ष भइरहेको छन्। यस्तो भने सबैलाई शिर निहुराई तथा हृदयमा श्री रघुनाथजीलाई धारण गरेर हनुमानजी हर्षित भई हिँड्नुभयो। अब लङ्कातर्फ लाग्नुभयो। समुद्रका तीरमा एक सुन्दर पर्वत थियो। हनुमानजी ख्याल ख्यालमै अनायासै नै उफ्रेर त्यसमाथि चढ्नुभयो र बारम्बार रघुनाथजीलाई स्मरण गरेर अत्यन्त बलवान हनुमानजीले त्यस पर्वतबाट ठुलो वेगले उड्नुभयो। जुन पर्वतबाट हनुमानजीले चरण राखेर उड्नुभयो, जुन ठाउँबाट उड्नुभयो, त्यही तुरुन्तै पातालमा भासियो। जसरी रघुनाथको अमोघ बाण चल्छ, उस्तै प्रकारले हनुमानजी हिँड्नुभयो। अब यहाँ भन्नुहुन्छ, समुद्रले वहीँ जलनिधि रघुपति दूत बिचारी, तै मेनका हुई श्रमहारी। समुद्र उहाँलाई रघुनाथको दूत सम्झेर मेनका पर्वतले, मेनक भनेको को हुन् भन्दा यी हिमालयका पुत्र माता पार्वतीका भाइ हुन् चाहिँ मेनका पर्वत भन्यो कि हे मेनका, तिमीले यिनको थकाइ मेटाऊ, अर्थात् आफूमाथि यिनलाई विश्राम देऊ। अब हनुमान त्यही परासा कर पुनि कही प्रणाम, राम काजु कही बिनु मोहि कही विश्राम। हनुमानजी भन्नुहुन्छ, हनुमानजीले त्यसलाई हातले छुइदिनु भयो। त्यो पर्वतलाई यसो हातले स्पर्श गरिदिनु भयो र फेरि प्रणाम गरेर भन्नुभयो, भाइ, श्री रामचन्द्रको कार्य नगरी मलाई विश्राम कहाँ। जात पवन सुत देवन देवन देखा जानी कहूँ बल बुद्धि विशेषा। सुरसा नाम अहिहन कै माता पठिन आई कही तोही बात। देवताहरूले पवन पुत्र हनुमानजीलाई जाँदै गरेका देखि उनको विशेष बल बुद्धिलाई जान्नका लागि परीक्षा लिए भनेर यहाँ बताउनुहुन्छ। उनीहरूलाई सुरसा नाम गरेकी सर्पहरूको आमालाई पठाएर उनले आएर हनुमानजीसँग यस्ता कुरा भनिन्। आजु सरहु मोहि दिहि आहारा, सुतन बचन कही पवन कुमार। राम काजु करि फिर मै आवी, सीता कै सुधि प्रभु ही सुनावी। आज देवताहरूले मलाई भोजन दिए भनेर त्यहाँ सुरसा माता भन्नु दिए। यस्तो वचन सुनेर पवन कुमार हनुमानजीले भन्नुभयो, श्रीरामको कार्य गरेर म फेरि आउनेछु, सीताको खबर श्रीरामलाई सुनाउनेछु। तब तब बदन पिठे पिठे आई आई, सत्य कहूँ मोहि जान दे माई। बका कवने हो जन जतन देही न जाना, ग्रीस न मोहि कही हो हनुमान। यहाँ भन्नुहुन्छ, त्यसपछि म आएर तिम्रो मुखमा पस्नेछु, तिमीले मलाई खानु हे माता, मैले सत्य भन्दछु, अहिले मलाई जान दिनुहोस् भनेर यहाँ माता सुरसासँग बिन्ती गर्नुहुन्छ। जब कुनै उपायले पनि यसको जान दिन त, तब हनुमानजीले भन्नुभयो, त्यसो भए मलाई खाऊ न त। अब यहाँ भन्नुहुन्छ, जो जन भारी त्यही बदनौ पसारा, कपितनु कही दुगुना विस्तारा। सरे सुरज जो जन मुख त्यही ठाउँ, तुरुन्त पवन सुत 32 भयाउ। उसले जो योजन भर 4 कोस मुख फैलाए। त्यसपछि हनुमानजीले आफ्नो शरीरलाई त्योभन्दा दोबर बढाइदिनु भयो।
उसले सोही योजन 16 योजनको मुख बनाई। हनुमानजीले फेरि 32 योजनको बनाइदिनु भयो अरे। जस जस सुरसा बदनु बढावा, तासु दनु कपि रूप दिखावा। शत जोजन त्यही अनाकाही, अति लघु रूप पवन सुत लेही। यहाँ भन्नुहुन्छ, जसरी बारम्बार सुरसाले मुखको क्षमता बढाउँथे, हनुमानजी त्यसको दोबारा रूप देखाउनुहुन्थ्यो। उसले 100 योजन 400 कोशको मुख बनाई। त्यसपछि हनुमानजी तुरन्तै सानो रूप धारण गर्नुभयो भनेर यहाँ सानो, एकदम सानो भुसुना बराबर भएर बदन पिटी पुनः बाहर आवा, माग विदा ताही सिरुनावा। मोहि सुरसा जेहि लगी पठावा, बुद्धि बल मरमो तोर मे पावा। यहाँ भन्नुहुन्छ, ऊ र ऊ उसको मुखमा पस्नुभयो र तुरुन्तै फेरि बाहिर निक्लिनुभयो र उसलाई शिर निहुर्याएर बिदा माग्नु लाग्नुभयो। अब माता सुरसा भनिन्, मैले तिम्रो बुद्धि र बलको भेद पाइसके, जसको लागि देवताहरूले मलाई पठाउनु भएको थियो भनेर यहाँ बताउनुहुन्छ। दोख राम काजु सब करहु तुम बल बुद्धि निधान, आशिष देई गई सो हर्षि चले हो हनुमान। तिमीले श्री रामचन्द्रका सबै कार्य गर्नेछौ, किनकि तिमी बल बुद्धि भण्डार हौ भनेर यहाँ सुरसा माताले भन्नुहुन्छ। यस्तो आशीर्वाद दिएर ऊ गइहालिन्। तब हनुमानजी हर्षित भएर अगाडि बढ्नुभयो। निशाचरी निशाचरी एक सिन्धु महो रही हु, करी माया करी माया नभुके खग गही, जीव जन्तु के गगन उडाही, जल बिलोकी तही के परछाई। अब समुद्रमा एक राक्षसी रहन्थे अरे। उसले माया गरेर आकाशमा उड्दै गरेका पक्षीहरूलाई समाउने गर्दथे मायाद्वारा भनेर यहाँ भन्नुहुन्छ। आकाशमा जुन जीवजन्तु उड्ने गर्दथे, उसले जलमा उनको छाया देखेर पक्रने गर्दथे अरे। त्यस छायालाई नै समाउँदथे जसले उनीहरू उड्न सक्दैनथिए र जलमा पल्टिन्थे। यस्ता प्रकारले उसलाई सधैँ आकाशमा उड्ने जीवहरू नै खाने गर्दथे। उसले त्यही छल हनुमानजीसँग पनि गरे। हनुमानजीले तुरुन्तै उसको कपटलाई जान्नुभयो। ताहि मारी मारुत सुत बीरा, बरिध पार गयो मति धीरा। तहाँ जाई देखि वन शोभा, गुञ्जत चिमचिरकी मधु लोभा। पवन पुत्र धीर बुद्धि वीर हनुमानले उसलाई मारेर समुद्र पारी जानुभयो र उहाँ गएर उनले वनको शोभा देखाउनुभयो। मधु परस्परको लोभले भमरा गुन्जन गरिरहेका थिए भनेर यहाँ बताउनुहुन्छ। यो रामचरितमानसको सुन्दरकाण्डको प्रसङ्ग चल्दैछ है। नाना तरु फल फूल सुहाए, खग मृग वृन्द देखि मन भाए। शैल विशाल देखि कागे, तपर धाई चढ्यौ भय त्यागे। अनेकौँ प्रकारका वृक्ष फल फुलले शोभामय छन्। पक्षी र पशुहरूका समूहलाई देखेर त उहाँ मनमा झन प्रसन्न हुनुभयो। आफ्नो सम्मुख एक विशाल पहाड देखेर हनुमानजी भय त्यागेर त्यसमै दौडेर गई चढ्नुभयो। उमा न कुछ कपि नै अधिकाई, प्रभु प्रताप जो कलहि दिखाई। गिरि पर चढी लङ्का त्यही देखि कहे न जाई, अति दुर्ग विशेषी। यहाँ शिवजी भन्नुहुन्छ, हे उमा, यसमा बाँदर हनुमानजीको केही प्रशंसा होइन, यो प्रभुको प्रताप हो, जसले काललाई पनि खान्छन्। पर्वतमा चढेर उनले उहाँलाई लङ्का देख्नुभयो र अति नै ठुलो किल्ला गढ छन्, केही वर्णन गर्न सकिँदैनन् भनेर यहाँ भगवान शिवजी भन्नुहुन्छ। अति उतङ्ग जलनिधि चौपासा कनककूट कर परम प्रकाश। त्यो अत्यन्त अग्लो छ, त्यसका चौतर्फ समुद्र छन्, सुनका पर्खाल परम प्रकाश भइरहेको छन् भनेर यहाँ बताउनुहुन्छ। कनककोटि विचित्र मणिकृत सुन्दरता घना चट चौहट हट सुबट बर्थी चारु पुर बहुविधि बाना। गज बाजी खचर निकर पदचर रथ बरु थनिको गेना। बरु बहुरूप निशाचर जुताति बल सेना भरन त नै बेना। विचित्र मणिहरूबाट जोडिएका सुनका पर्खाल छन् भनेर यहाँ बताउनुहुन्छ। त्यसभित्र धेरै सुन्दर घरहरू छन्। यो लङ्काको कुरा हुँदैछ। चौराहा बजार सुन्दर मार्ग गल्लीहरू छन्। सुन्दर नगर धेरै प्रकाशले सजाइएको छ। हात्ती घोडा खच्चडका समूह तथा पैदल रथहरूका ताँतीलाई कसैले गणना गर्न सक्दैनन् भनेर यहाँ शिवजी भन्नुहुन्छ। अनेकौँ रूपका राक्षसहरू दल छन्। उनका अत्यन्त बलवती सेनालाई वर्णन गर्न सकिँदैनन् भनेर यहाँ बताउनुहुन्छ। वन बगा उपवन वाटिका सरकूप वापी सोही नर नाग सुर गन्धर्व कन्या रूप मुनि मन मोही मोही। कहु माल दे विशाल शिल समान बल गर्जही नाना आखा आखारिन भरि हिम बहुविधि एका एकाहु तर जरी। वन बगैँचा उपवन फुलबारी तलाउ कुवा पेनहरू र सिँढी भएका कुवा बावडी शोभा शोभित छन्। मनुष्य नाग देवता गन्धर्व कन्याहरू आफ्नो सौन्दर्यले मुनिहरूको मनलाई पनि मोहित गर्दछन्। कहीँ पर्वतका समान विशाल शरीर भएर अति नै बलवान मल्ल पलवान गर्जिरहेका छन्। उनीहरू अनेकौँ अखण्डका धेरै प्रकारले लडेका छन् र एकले अर्कालाई धम्काएका छन् भनेर यहाँ बताउनुहुन्छ। करी जतन भट कोटही विकट तन नगर चौदसी रचेही। कहूँ महिष मानुष धेनु खर जखल निशाचर भचै। लगी तुलसीदास यिनी कथा कहु कही कही। रघुवीर सर तीरथ शरीरही त्यागी गति पेहै नसाही। भयङ्कर शरीर भएका करोडौँ युद्धहरूले धेरै सावधानपूर्वक नगरको चौतर्फ रेखा रेखा देखा गरिरहेका छन् भनेर यहाँ बताउनुहुन्छ। कहीँ दुष्ट राक्षसहरू राँगो मनुष्य गाई गधा र बाख्राहरूलाई खाइरहेका छन्। तुलसीदासले यिनैको कथा यसकारण केही थोरै नै भएको छ, किनकि यिनले निश्चय नै श्रीरामचन्द्रको वाणी रूपी तीर्थमा शरीरलाई त्यागेर परमगति पाउनेछन् भनेर यहाँ श्रीरामचरितमानसको सुन्दरकाण्डको प्रसङ्ग चल्दैछ। नगरका बहुसङ्ख्य राक्षसहरूलाई देखेर हनुमानजीले मनमा विचार गर्नुभयो कि अत्यन्तै सानो रूप धारण गर्नेछु र रातको समय नगरमा प्रवेश गर्नेछु भनेर। अब लङ्कामा यसरी पुगेपछि मसक समान रूप कपि, मसक भनेको मच्छरको समान, मसक भनेको मच्छरे, रूप कपि धरी लङ्का चलेहु सुमिर नरहरि। नाम लङ्किनी एका निशाचरी सोही कही चलेसी मोहिनी धरी। हनुमानजी लामखुट्टेको जस्तो मसकको समान सानो रूप धारण गरेर नररूपमा लीला गर्ने भगवान श्री रामचन्द्रजीलाई स्मरण गरी लङ्का प्रवेश गर्नुभयो। लङ्काको ढोकामा लङ्केनी नामकी एक राक्षसनी रहन्थे। उसले बोली, मेरो निरादर गरेर मलाई नसोधी कहाँ गइरहेको छस् भनेर यहाँ त्यसरी सोधिहरी। जानेहि नहीं मरम सठ मोरा, मोरा आहारा जाहि लगी चोरा। मुष्टिका एक महाकपि हानी, रुधिर बमत धरनी ढकमानी। हे मूर्ख, तैँले मेरो भेद मर्म जानिन, जहाँसम्म जति पनि चोर छन् उनी सबै मेरा आहार हुन् भनेर त्यो लङ्किनीले त्यसरी भनिहरी। त्यहाँदेखि महाकपि हनुमानजीले उसलाई एक घुस्सा हान्नुभयो, जसले उसले रगत छाड्दै पृथ्वीमा पल्टिन् भनेर यहाँ बताउनुहुन्छ। त्यो लङ्किनीले आफूलाई फेरि सम्हालेर उठी र डरले गर्दा हात जोडेर बिन्ती गर्न थाली। उसले भनी, हे रावणलाई जब ब्रह्माले वरदान दिएका थिए तब हिँड्ने समयमा उनले मलाई राक्षसहरूको विनाशको यस्तो पहिचान दिनुभएको थियो। अब जब जुन टाइममा यो राक्षस रावणको यो थिए अरे सेना है गार्ड, रावणलाई वरदान दिँदाखेरि अन्तिममा भनेको कुन दिन तेरो मेरो चाहिँ कहिले उयो हुन्छ भनेर उसले पनि सोधिसक्यो ब्रह्माजीलाई। भन्दाखेरि तेरो जहिले मुक्का बाँदरले आएर तेरो मुखमा मुक्का हान्छ त्यहीले तेरो विनाश हुन्छ भनेर यहाँ बताइदिनु भएको छ अरे, दिएका थिए। तब त बाँदरले हान्दा व्याकुल हुनेछस्, तब तैँले राक्षसहरूको विनाश भयो भनी जान्नु भनेर यहाँ बताइदिनु भयो अरे ब्रह्माजीले। हे तात, मेरो ठुलो भाग्य रहनेछ जुन मैले श्री रामचन्द्रका दूत हजुरलाई नेत्रले देख्न पाएँ भनेर अब त्यहाँ सुरसाले बताई। हे तात, स्वर्ग र मोक्षका सबै सुखलाई तराजुको एक काँटा पल्लामा साखी भने पनि त्यो सबै मिलेर अर्कोतर्फ राखेको त्यो सुख समान हुन सक्दैनन् भनेर यहाँ बताउनुहुन्छ। भने जुन लव क्षण मात्रको सत्सङ्गले हुन्छन्। हेर्नुहोस् है, यहाँ कुरा यसरी बुझ्नुपर्छ। प्रवेशी नगर कीजै सब काज, हृदय राखी कोसलपुर राजा। गरल र सुधा रिपु कही मताही, गोपद सिन्धु अनल सीतालाई। अयोध्यापुरीका राजा श्री रघुनाथलाई हृदयमा राख्दै नगरमा प्रवेश गरी सबै काम गर्नुहोस्, उसै लागि विशेष अमृत हुन्छन्। शत्रु मित्रता गर्न लाग्छन्। समुद्र गाईको खुर अर्थात् सानो खाल्टो बराबर हुन्छन्। अग्निमा शीतलता आउँछन्। गरुड सुमेरु रेणु सम ताही, राम कृपा कर चितव जाही। अति लघु रूप घरे हनुमान, पीठ्या नगर सुमेरी भगवान। हे गरुडजी, सुमेरु पर्वत उसको लागि रजको समान हुन्छन्, जसलाई श्री रामचन्द्रजीले एकपल्ट कृपा गरेर हेर्नुहुन्छन्। त्यसपछि हनुमानजीले अत्यन्तै सानो रूप धारण गर्नुभयो र भगवानलाई स्मरण गरेर नगरमा प्रवेश गर्नुभयो। मन्दिर मन्दिर प्रति करी शोधा, देखे जहाँ तहाँ अनगणित जोधा। गौ दशानन मन्दिर माही, अति विचित्र कही जात सुनाही। उहाँले प्रत्येक महलमा खोजी गर्नुभयो, जताततै अनगन्ती युद्धहरूलाई देख्नुभयो। फेरि रावणको महलमा जानुभयो त त्यहाँ त्यो अत्यन्त विचित्र थियो, जसको वर्णन हुन सक्दैनन् भनेर यहाँ बताउनुहुन्छ। समय शयन किए देखा कपि तेहि, मन्दिर मोह न देखी विदेही। भव एक पुनि दिखा सुहावा, हरि मन्दिर तहि भिन्न बनावा। हनुमानजीले रावणलाई शयन गरेको देख्नुभयो, परन्तु जानकी मातालाई देख्नु भएन। अनि अर्को एक सुन्दर महल देख्नुभयो, त्यसमा भगवानको एक अलगै मन्दिर बनाइएको थियो। रामायुध अङ्कित गृह शोभा बरिन न जाई, नव तुलसीका वृन्द तहि देखि हर्ष कपिराई। त्यो महल श्री रामका आयुधका चिन्हले अङ्कित थियो, उसको शोभा वर्णन गर्न सकिन्न भनेर यहाँ अब विभीषणको महलमा पुग्नुभयो भन्ने कुरा यहाँ बताइँदैछन्। त्यहाँ नयाँ नयाँ तुलसीका बोनहरूका लस्करहरूलाई देखेर कपिराज हनुमान हर्षित हुनुभयो। लङ्का निशाचर निकर निवास, यही कहाँ सजन कर बास। मन महु तरक करे कपिलागा, त्यही समय विभीषण जागा। लङ्का त राक्षसका समूहहरूको निवास स्थान हो, यहाँ सजन पुरुष निवास कसरी भनेर यहाँ हनुमानजी सोच्नुभयो। हनुमानजीले मनमा यस्ता प्रकारका तर्क गर्न लाग्नुभयो। त्यतिखेरै विभीषण बिउजिनुभयो, बिउजिनु सुत्नु भएको रहेछ। राम राम तेही सुमिरन कहे, हृदय हरष कपि सजन चाही। यही मसन हट करऊ पैचानी, साधु त्यही हुन कर जहानी। उहाँले विभीषणलाई राम राम नामलाई स्मरण गर्नुभयो। हनुमानजीले उहाँलाई सजन जान्नुभयो र हृदयमा हर्षित हुनुभयो। हनुमानजीले विचार गर्नुभयो कि यिनीसँग हठ गरेर आफ्नै तर्फबाट परिचय गर्नेछु, किनकि साधुसँग कार्यको हानि हुँदैनन्, प्रयुक्त लाभ नै हुन्छन्। हेर्नुहोस्, साधु सन्तसँग हामीले के अरे राम्रो वार्तालाप गरेर उहाँहरूसँग हट गरेर दुश्मनी गऱ्यो भने हाम्रो नोक्सान हुन्छ, तर हामीले आफ्नै तरिकाले राम्रोसँगले परिचय गरौँ भने कार्यको हानि हुँदैन, फाइदा त्यसमा हामीलाई लाभ हुन्छ भनेर यहाँ हनुमानजी भन्नुहुन्छ। वीरप्ररूप थरी वचन सुहाए, सुनत विभीषण उठित आई। करी प्रणाम पुछि कुशलाई, विग्रह कहु निज कथा बुझाई। ब्राह्मणको रूप धारण गरे हनुमानजीले उनलाई वचन सुनाउनु भयो। सुन्दा हे विभीषणजी उठेर त्यहीँ उठ्न आउनुभयो। प्रणाम गरी कुशल सोध्नुभयो र भन्नुभयो कि हे ब्राह्मण देवता, आफ्नो कथा सम्झाएर भन्नुहोस्। हे हजुर हरिभक्तहरूमध्ये कुनै हुनुहुन्छ, किनकि हजुरलाई देखेर मेरो हृदयमा अत्यन्तै प्रेम उर्लिरहेको छन् भनेर यहाँ विभीषण यसरी भन्नुहुन्छ। अथवा के हजुर दीनसँग प्रेम गर्नेवाला स्वयं श्रीराम नै हुनुहुन्छ भनेर अब विभीषणले चिन्नुभयो, जसले मलाई ठुलो भाग्यमानी बनाउन घरमै रहँदा पनि दर्शन दिन कृतार्थ गर्न आउनुभयो भनेर यहाँ बताउनुहुन्छ। वचन सुनेर के कुन वचन विभीषणलाई राम राम प्रिय छ, त्यसैले हनुमानजीले पनि भन्नुभयो राम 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 नाम सुन्दा नै उहाँ उठेर आउनुभयो। यसैले थाहा भयो कि यो वचन उहाँलाई अति प्रिय लाग्यो कि वचन सुनाउनु भयो। यसमा मतभेद के छ? कुनै मुनिले वेद सुनाएको लेखेका छन्, कसैले सीताराम उच्चारण, कसैले लेख्छन् कि म ब्राह्मण हुँ, म हजुरसँग भेट हुन चाहन्छु, यस्ता वचन गर्नुभयो इत्यादि विषयले गोस्वामीजीले वचन सुनाए लेख्नुभयो, जसमा सबैका मतको आधार स्वीकार होस्, मानस पीयूषबाट उद्धृत गरिएको भनेर यहाँ बताउनुहुन्छ। त्यसपछि हनुमानजीले सबै कथा भनेर आफ्नो नाम बताउनुभयो। सुन्दा नै देवकै दैवकै शरीर रोमाञ्च, दुवैको शरीर रोमाञ्च भयो। श्रीरामका गुण समूहलाई स्मरण गरेर दुवै मन प्रेम र आनन्द मग्न भयो भनेर यहाँ बताउनुहुन्छ। अब विभीषणले भन्नुहुन्छ, हे पवन पुत्र, मेरो वाणी व्यवहार सुन्नुहोस्। म यहाँ यसरी नै रहन्छु जसरी दाँतको बिचमा बिच जिब्रो रहन्छन्। हे तात, मलाई अनाथ जानेर सूर्यकुलका नाथले के कहिले मलाई कृपा गर्नुहुन्छन्। अब हेर्नुहोस् त, सोधिहाल्नुभयो विभीषणले। तामस तनु कुछ साधन नाही, प्रेरित न पद सरोज मन माही।
अब मोहि भा भरोसा हनुमता, बिनु हरि कृपा मिलहि नहीं सन्ता। मेरो तामसी राक्षसी शरीर हुनाले साधन त केही हुँदैन र म मनमा श्री रामचन्द्रजीको चरणकमलको प्रेम नै छ भनेर यहाँ विभीषण बताउनुहुन्छ। परन्तु हे हनुमान, अब मलाई विश्वास भयो कि श्रीरामको म प्रति कृपा छ, किनकि हरिको कृपा बिना सन्त मिल्दैनन्। हेर्नुहोस् है, भगवानको कृपा बिना सन्त मिल्दैन। बिना गुरु ज्ञान नउपजे, बिना मिले न मोक्ष भनेर यहाँ भन्यो। गुरु बिना मिलेन मोक्ष न, गुरु बिना ज्ञान उपजे, गुरु बिना लेखे न सत्यको भनेर यहाँ बताइएको छन्। यहाँ भन्नुहुन्छ, जो रघुवीर अनुग्रह कै तो तुम मोहि दरसु हटि दाई। सन सुनहु विभीषण प्रभु कै रीति, कहिं सदा सेवक पर प्रीति। जब रघुवीरले कृपा गर्नुभयो तब त हजुरले मलाई हट गरेर दर्शन दिनुभयो भनेर यहाँ बताउनुहुन्छ। अब हनुमानजी भन्नुभयो, हे विभीषणजी सुन्नुहोस्, प्रभुको यही रहित छ कि उहाँले सेवकप्रति सधैँ नै प्रेम गर्नुहुन्छन्। हेर्नुहोस्, भक्तलाई सधैँ प्रेम गर्नुहुन्छन्, सेवकलाई सधैँ भगवान्ले प्रेम गर्नुहुन्छन्। हजुरलाई भन्नुहोस् त म कस्तो ठुलो कुलीन हुँ, जातिको चञ्चल बाँदर हुँ र सबै प्रकारले नीच छु। प्रातःकाल जसले म हाम्रो बाँदरहरूको नाम मिलिन्छन् भने उसलाई त्यो दिनमा भोजन मिल्दैनन् भनेर यहाँ हनुमानजी फेरि भन्नुहुन्छ। असमय अधम सखा सुनु मोहु पर रघुवीर, कही कृपा सुमिरी गुण भरे विलोचन नीर। हे सखा सुन्नुहोस्, म यस्तो अधम छु, तर श्री रामचन्द्रले त म प्रति पनि कुनै कृपा नै गर्नुभएको छैन। भगवानका गुणलाई स्मरण गरेर हनुमानजीका दुवै नेत्र प्रेम आँसुका जल भरिए भनेर यहाँ बताउनुहुन्छ। जान तहु अस स्वामी बिसारी, फरे हैति काहे न होई दुखारी। यही विधि कहत राम गुणग्राम, भव अनि बरच विश्राम। जसले जान्दा जान्दै पनि यस्ता स्वामीलाई भुलेर विषयहरूमा पछि लाग्छन् उनीहरू दुखी किन नहुने भनेर यहाँ हनुमानजीले बडो दिव्य ज्ञान दिनुहुँदैछन्। यस प्रकारले श्रीरामका गुण समूहलाई भन्दा भन्दै उहाँहरू अनिवर्चनीय परम शान्ति पाउनुभयो। पुनि सब कथा विभीषण कही, जेहु विधि जनक सुता तही तहाँ रही। तब हनुमत कहा सुना भ्राता, देखी चाहु जानकी माता। त्यसपछि विभीषणले जानकीको जुन प्रकारले उहाँ लङ्कामा रहनुहुन्थ्यो त्यो सबै कथा भन्नुभयो। अनि हनुमानले भन्नुहुन्छ, हे भाइ सुन्नुहोस्, म जानकी माताजीलाई देख्न चाहन्छु। विभीषणले माताको दर्शनको सबै उपाय सुनाएर त्यसपछि हनुमानजी बिदा भएर हिँड्नुभयो। फेरि वही पहिलाको लामखुट्टेको रूप धारण गरेर उहाँ जानुभयो, जहाँ अशोक वनको जुन भागमा सीता माता हुनुहुन्थ्यो अथवा माता रहनुहुन्थ्यो। देखि मनहि मोह कही प्रणाम, बैठा बैठे बिता जात निसजाम। कृश तनु शीश जटा एक बेनी, जपति हृदय रघुपति गुण श्रेणी। सीताजीलाई देखेर हनुमानजीले उहाँलाई मनमा नै प्रणाम गर्नुभयो। अब मनमा कसैलाई मन तपाईँहरू मन खुसी हुँदाखेरि है टाढोबाट आएर कोही गुरु ब्राह्मण अथवा मन्दिरहरू देख्दा मनभित्रैबाट प्रणाम गर्ने एउटा भावना जाग्छ नि मान्छेको। हो त्यस्तै हनुमानजीलाई पनि त्यस्तै भयो अरे, मनमा नै प्रणाम गर्नुभयो भनेर यहाँ बताउनुहुन्छ। उहाँ बस्दा बस्दै रात्रिका चारै पहर बिते, शरीर दुब्लो भएको छ, शरीरमा जटाहरूको एक चुल्ठो छ, हृदयमा रघुनाथका गुणसमूहलाई जाप स्मरण गर्नुभएको छ भनेर यहाँ बताउनुहुन्छ।
श्री जानकीजी नेत्रलाई आफ्नो चरण कमलतर्फ लगाउनु भयो, तलतर्फ हेर्नुभएछ र मन श्रीरामको चरण कमलमा लीन छन्। जानकीजीलाई दुखी देखेर पवनपुत्र हनुमानजी धेरै नै दुखी हुनुभयो। हनुमानजी वृक्षको पातमा लाग्नुभयो र विचार गर्नु लाग्नुभयो कि हे भाइ, के गरौँ। त्यही समय धेरै नै आइमाईहरूलाई साथमा लिएर सहजी सजाउ भएर रावण त्यहाँ आइपुग्यो भनेर यहाँ बताउनुहुन्छ। त्यो दुष्टले सीतालाई धेरै प्रकारले सम्झायो, साम दान भय र भेद देखायो। रावणले भन्यो, हे सुमुखी, हे समझदार, सुन, मन्दोदरी आदि सबै रानीहरूलाई मैले तिम्रो दासी बनाउने छु, यो मेरो प्रण छ। तिमीले एकपटक त मतर्फ हेर। आफ्ना परम स्नेही कोशलाधीश रामचन्द्रलाई स्मरण गरेर जानकीजीले तेन्द्रु तृणको आडप गरेर भन्न लाग्नुभयो, सुन दशमुख खगोत प्रकाश, कहूँ कबहु की नलिनी कर विकास, करई विकास। अस मन समझो कहित जानकी खल सुदिनी नहीं रघुवीर बानकी। अब यहाँ भन्नुहुन्छ, हे दशमुख, माता भन्नुहुन्छ सीताजी, सुन, जुनकेरीको प्रकाशले कहिले कमल फुल्न सक्दैनन्। जानकीजी फेरि भन्नुहुन्छ, तैँले आफ्नो लागि पनि यस्तो नै मनमा सम्झी। अरे दुष्ट, तँलाई रघुवीरको बाणको खबर छैन भनेर यहाँ बताउनुहुन्छ। सठ सुने हरि अने अनिही मोही, अधम निलज्ज लाज नहीं तोही। अरे पापी, तैँले मलाई एकान्तमा अपहरण गरेर ल्याएको होस्। अरे अधम निर्लज्ज, तँलाई लाज पनि लाग्दैनन् भनेर यहाँ सीता माता रावणलाई भन्नुहुन्छ। आपोही सुनी खगोत सम रामही भानु समान, पुरुष वचन स्वीकरी असि बोला अति खिसी आन। आफूलाई जुनकेरीका समान र रामचन्द्रलाई सूर्य समान सुनेर, सीताजीका कठोर वचनलाई सुनेर रावणले तलवार निकालेर अति नै झोकिएर भन्यो कि सीता, तैँले मेरो अपमान गरिस्, मैले तेरो शिर यही कृपाणले काट्नेछु। नत्र भने अब पनि झट्टै छिटो मेरो कुरा मान हे सुमुखी, होइन भने जीवनदेखि हात धुनु पर्ला भनेर यसरी रावणले धम्कायो भनेर यहाँ बताउनुहुन्छ। स्वयं सरोज दाम सम सुन्दर प्रभुजी प्रभु भुज करी कर सम दशंधर सुभुज कण्ठ की तब सघे घोरा, सुन सठ अस प्रणपन मोरा। सीताजी भन्नुहुन्छ, हे दशग्रीव प्रभुका भुजा जुन श्याम र कमलका कमला मालाका सम्पन्न समान सुन्दर र हात्तीका सुँडका समान पुष्ट तथा विशाल छन्, या त ती भुजा नै मेरो कण्ठमा पर्नेछन् या त तेरो भयानक तरबारको नै हो सठ सुन भनेर यहाँ यही मेरो सच्चा प्रण हो भनेर यहाँ माता यसरी बताउनुहुन्छ।